बेटी बचाउ बेटी पढाउ को नाममा कार्यक्रम ल्याउने, कमिसन खाने अनि त्यो साइकलहरू गोदाममा राखेर कबाड बनाइदिने।
मुख्यमन्त्री कार्यालयले साइकल देखाउन सक्दैन।
मैले भनेपछि मान्नु नि यार, तपाईँ पत्रकारको हैसियतले पनि बोल्नुपर्छ के।
म पत्रकारको हैसियतले बोलिरहेको छु सर।
कसरी बोल्नुहुन्छ ठाडो ठाडो, पत्रकारको मर्यादा हुन्छ कि हुँदैन? तपाईँ यस्तो तपाईँ उस्तो भनिसक्यो।
त्यो देखाइदिनुहोस् एकपल्ट क्यामेरामा, कुन फोटो देखाइराख्नु भएको छ म्याम?
किन देखाउनु पर्यो? म फोटो पठाउनु देखाएको।
देखाउन मिल्दैन? बेटी बचाउ बेटी पढाउ नाम एकदम राम्रो, तर काम हेर्नुहोस् न, करोडौँको भ्रष्टाचार भएको छ, हजारौँको सङ्ख्यामा साइकल कबाड बनेको छ, तर यो विषयमा बोल्ने अह। तपाईँको परिचय भन्नुहोस् त।
पछिको।
हजुर, परिचय भन्न मिल्दैन?
किन यो मिडियामा यस्तो यस्तो कुराहरू उहाँले?
क्याबिनेटको डिसिजनले गएको भन्ने सुनेको।
क्याबिनेटले के डिसिजन गरेको छ कि पत्रकार आएपछि त्यो साइकल देखाउन नमिल्ने, त्यो गोदाम देखाउन नमिल्ने? यो कार्यालयबाट त्यो कार्यालय पठाइरहेको छ, त्यो मन्त्रालयबाट त्यो मन्त्रालय पठाइरहेको छ, त्यो शाखाबाट त्यो शाखा पठाइरहेको छ, कुनै पनि व्यक्ति उपस्थित छैन, तर फ्यान चाहिँ मजाले चलिरहेको छ। हरेक सरकारी कार्यालयको अवस्था नै यस्तो रहेको छ। पटक पटक शिक्षा मन्त्री रानी तिवारीज्यूलाई फोन गर्दा फोन उठिरहेको छैन। अब मजाले तपाईँहरू मूल्याङ्कन गरेर बुझ्न सक्नुहुन्छ कि फोन किन उठिरहेको छैन, उहाँ अन्तर्वार्ता दिन किन मानिराख्नु भएको छैन। किनभने म आएको छु नि त इन्टरभ्यू लिन, शिक्षाको विषयमा प्रश्न गर्न। नैतिकताको आधारमा मुख्यमन्त्रीज्यू राजीनामा ठोकिहाल्नुहोस् तपाईँ। शिक्षा मन्त्री रानी तिवारीज्यू, तपाईँ नैतिकताको आधारमा राजीनामा ठोकिहाल्नु होला। यी गोदामभित्र ती साइकलहरूलाई कबाड बनाइएको छ, ती विद्यार्थीहरूको भविष्यलाई थुनेर राखिएको छ। जति दिन यो मुख्यमन्त्री कार्यालय आउनुपर्छ, जति दिन यो मन्त्रालयहरू धाउनुपर्छ, हामी धाउन तयार छौँ, तर यी प्रश्नहरूका जवाफ लिएरै हामी छोड्छौँ।
त्यही त मैले त डकुमेन्ट हेरेको थिइनँ, तर मैले सुनेअनुसार
सर, मलाई डकुमेन्ट हेर्नु छैन, मलाई साइकल हेर्नु छ। जवाफ दिने कुनै पनि आधिकारिक निकायको व्यक्ति अथवा कुनै पनि आधिकारिक व्यक्ति यहाँ छैन र प्रश्नबाट सबै व्यक्तिहरू पन्सिरहेको छ। कोही पनि ती प्रश्नहरूको जवाफ दिन चाहिरहेको छैन। हामी यो मुख्यमन्त्री कार्यालयको व्यथिति र अवस्था यहाँहरूलाई देखाइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सिधा प्रहारमा। म आदित्य अजय। दर्शकबिन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी मधेश प्रदेशको मुख्यमन्त्री कार्यालयमा आइपुगेका छौँ। यो मुख्यमन्त्री कार्यालय हो, देख्न सक्नुहुन्छ। बेटी बचाउ बेटी पढाउ कार्यक्रमको नाममा मुख्यमन्त्री कार्यालयले हजारौँको सङ्ख्यामा साइकल खरिद गर्नुभयो। ती छात्र छात्राहरूको लागि जुन साइकल खरिद गरिएको थियो, ती साइकल ती छात्र छात्राहरूले पाएन। साइकल खरिद भयो, मन्त्री मुख्यमन्त्रीज्यूहरूले कमिसन पाउनुभयो, तर ती साइकलहरू यति बेला गोदामभित्र थन्काएर राखिएको छ। जसरी ती साइकल त्यहाँ गोदामभित्र थन्काएर राखिएको छ, मधेश प्रदेशको ती विद्यार्थी भाइ बहिनीहरू, ती छात्र छात्राहरूको भविष्य पनि यी सिस्टमले, नेताजीहरूले यसरी नै थन्काएर राख्नु भएको छ। न त मधेश प्रदेशमा राम्रो शिक्षा छ, न त शिक्षामा राम्रो व्यवस्था छ भनेर म भन्दैछु। सयौँ सामुदायिक विद्यालयहरूको अवस्था देखाए, त्यहाँ रिपोर्टिङ गरे, त्यहाँ छड्के गरे, त्यहाँको समस्या, त्यहाँको व्यथितिहरू यहाँहरूको माझ प्रश्न हामीले देखाए। ती विद्यार्थी भाइ बहिनीहरूको नाममा, ती छात्र छात्राहरूको नाममा, ती पढ्ने विद्यार्थी भाइ बहिनीहरूको नाममा विभिन्न व्यापकै सेवा सुविधाहरू आउने गर्छ। तर साँच्चीकै भन्नुपर्दाखेरि कुनै कुनै यस्ता कार्यक्रमहरू ती विद्यार्थी भाइ बहिनीहरू समक्ष पुग्छ, कुनै कुनै सेवा सुविधाहरू पुग्छ। र यसै विषयमा हामी चाहिँ यहाँको सम्बन्धित पक्ष, यहाँको सम्बन्धित व्यक्ति र यहाँको मुख्यमन्त्री माननीय कृष्णा प्रसाद यादवज्यूसँग यी प्रश्नहरूको जवाफ लिनेछौँ। जानकारी गरौँ, यति बेला हामी चाहिँ मुख्यमन्त्री कार्यालयमा छौँ र यो चाहिँ प्रमुख सचिवज्यूको सचिवालय कमल प्रसाद भट्टराई। यो जुन प्रत्येक कार्यालयमा, प्रत्येक सरकारी कार्यालयमा यसरी जुन फ्यानको दुरुपयोग हुन्छ नि, यहाँ पनि मजाले देख्न सक्नुहुन्छ मुख्यमन्त्री कार्यालय हो र यहाँ चाहिँ बसेर यो फ्यानको हावा लगाउने कुनै पनि व्यक्ति यहाँ छैन, तर मजाले देख्न सक्नुहुन्छ फ्यान चाहिँ चलिरहेछ है। तपाईँहरू चाहिँ कर्मचारी हुनुहुन्छ दिदी?
हजुर, मलाई गरम भएर चलाएको हो भर्खरै।
तपाईँको परिचय भन्नुहोस् त।
पछि के भन्नु?
हजुर, परिचय भन्न मिल्दैन?
मिल्छ।
कर्मचारीहरूसँग उहाँको परिचयहरू सोधिरहँदा उहाँलाई चाहिँ परिचय समेत दिन मानिराख्नु भएको छैन, खोइ किन होला। र यति बेला हामी चाहिँ यो मुख्यमन्त्री कार्यालयको दृश्य देखाइरहेका छौँ यहाँहरूले। माननीय कृष्ण प्रसाद यादव उहाँ चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्पर्क गरे। तपाईँको नाम भन्न सक्नुहुन्छ?
मेरो रेणु कार्की।
जो प्रमुख सचिवज्यू, उहाँ चाहिँ कहाँ जानुभएको छ?
उहाँ बाहिरको मिटिङमा जानुभयो होला सर, मलाई चाहिँ थाहा हुँदैन, हामीलाई थाहा हुँदैन।
कुन मिटिङ थाहा छ तपाईँहरूलाई? अब हुन त उहाँहरू चाहिँ तल्लो होइन, ठिक छ, हुन त उहाँहरू चाहिँ तल्लो दर्जाको कर्मचारी, अब बडी उहाँहरूले चाहिँ अभिव्यक्ति दिनुभयो भने फेरि स्पष्टीकरण सोधिहाल्छ, कारबाहीको पत्र आइहाल्छ, त्यही भएर होला।
हामी सानो मान्छे हामी अलिक
र अब यहाँको रवैया अब हामी के देखाउँ, हुन त त्यो साइकलको विषयमा हामी चाहिँ बुझ्न मात्र आएका थियौँ है, क्यामेरा पनि हाम्रो अन थिएन। तर यहाँको जुन एकजना सचिवज्यू हुनुहुन्छ, उहाँले चाहिँ कुन तरिकामा कुन शैलीमा कुराकानी गर्नुभएको छ हामी त्यो पनि यहाँ राखिदिन्छौँ। खै किन होला, कुनै कर्मचारीले यहाँ चाहिँ हामीलाई सही इन्फर्मेसन पनि दिइराख्नु भएको छैन।
अहिले 5-7 वर्ष अगाडिको केस के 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 रहेछ होइन।
तपाईँको यहाँ चाहिँ कति दिन भएको?
म आएको त भयो, अब त जे होस् मलाई धेरै यसको बारेमा उ छैन।
तपाईँ यहाँको सर प्रमुख पदमा बसेको मान्छे हुनुहुन्छ है।
तपाईँ मैले भनेपछि मान्नु नि यार, तपाईँ पत्रकारको हैसियतले पनि बोल्नुपर्छ के।
म पत्रकारको हैसियतले बोलिरहेको छु सर।
कसरी बोल्नुहुन्छ ठाडो ठाडो, पत्रकारको मर्यादा हुन्छ कि हुँदैन? तपाईँ यस्तो तपाईँ उस्तो भनिसकेपछि त्यस्तो तरिका हुन्न नि यार।
कस्तो मैले सर तपाईँसँग कस्तो दुर्व्यवहार गरे हो अहिले र?
होइन होइन, हामीलाई त थाहा छ भाइ, भर्खर सिकाएको मान्छेहरू अलिकति मोबाइल अन गरेर तपाईँ
म त सुन्नुहोस् न सर, मैले तपाईँलाई मोबाइल अन छ मोबाइल अन लागिरहेछ तपाईँलाई मोबाइल अन छ?
भनिसकेपछि तपाईँ त्यो मान्छे कर्मचारी आउँछ, आएपछि त्यो गर्नु होला भनिसक्यो, त्यति भनिसक्यो तपाईँ यो कहिलेदेखि हो के हो?
मैले तपाईँलाई के भने तपाईँ यहाँको
म अहिले प्रमुख अर्को हुनुहुन्छ, प्रमुख सरसँग सोध्नुहोस्, म होइन, म त यहाँ प्रमुख म होइन है।
ल त्यसो भए त केही छँदै छैन सर। अब साँच्चीकै तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ होला, मुख्यमन्त्री कार्यालयको सचिवज्यूलाई यो साइकलको विषयमा थाहा नहोला हुनै सक्दैन। जुन यो कोठा देखिराख्नु भएको छ यसमा चाहिँ ती सबै साइकलहरू थन्काएर राखिएको छ। जसरी यी भवनभित्र ती सम्पूर्ण साइकलहरू थुपारिएर राखिएको छ, ती साइकलहरू कबाड भइसकेको छ। यदि ती साइकलहरू छात्राहरूलाई वितरण गरेको भए पक्कै पनि आज केही न केही सहजता हुन्थ्यो, ती विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालय पुग्न, शिक्षा हासिल गर्न अलिकता सहज हुन्थ्यो। उहाँहरूले चाहिँ खरिद गर्नुभयो, तर ती साइकलहरू ती छात्राहरूलाई बाँड्नुभन्दा यहाँ चाहिँ थन्काएर राखिएको छ। अब खरिद भयो, कमिसन पाइहाले, ती विद्यार्थी ती छात्राहरूले पाओस् नपाओस् कसैलाई कुनै मतलबै हुँदैन, ती साइकलहरूलाई कबाड बनाएको छ। र यही प्रश्नको जवाफ लिन जाँदा मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्रीलाई भेटाइन हामीले, र त्यहाँको सचिवजीहरूको रवैया यस्तो थियो कुरै नगर्नुहोस्, उहाँहरूले चाहिँ कुनै पनि किसिमको जवाफ दिन हामीलाई मान्नु भएन। र अधिकांश कर्मचारीहरूसँग सोद्धा उहाँहरूले चाहिँ फलानु शाखा जानुस्, चिलानो शाखा जानुस् भनेर यतिको पन्छाउनु भयो, यतिको घुमाउनु भयो ती कर्मचारीहरू। यी गोदामभित्र ती साइकलहरूलाई कबाड बनाइएको छ, ती विद्यार्थीहरूको भविष्यलाई थुनेर राखिएको छ। यी प्रश्नहरूको जबसम्म हामीले जवाफ पाउँदैनौँ, जबसम्म मुख्यमन्त्रीज्यू अथवा ती सम्बन्धित व्यक्तिले यी प्रश्नको जवाफ दिँदैन, तबसम्म हामीलाई जति दिन यो मुख्यमन्त्री कार्यालय आउनुपर्छ, जति दिन यो मन्त्रालयहरू धाउनुपर्छ, हामी धाउन तयार छौँ, तर यी प्रश्नहरूका जवाफ लिएरै हामी छोड्छौँ। जानकारी गरौँ, आज चाहिँ फेरि दोस्रो दिन यहाँ चाहिँ मुख्यमन्त्री कार्यालयमा उपस्थित भइसकेका छौँ। रोहित कुमार कोइराला उपसचिव भित्र है, यसरी पुस गर्दा यसलाई चाहिँ यहाँ हामीले के देख्यो भने यहाँ चाहिँ कुनै पनि व्यक्ति उपस्थित छैन, तर फ्यान चाहिँ मजाले चलिरहेको छ। हरेक सरकारी कार्यालयको अवस्था नै यस्तो रहेको छ, जुन कि मान्छे हुँदैन, तर यो चाहिँ यसरी पङ्खा फ्यान मजाले चलिरहेको हुन्छ, एसी मजाले चलिरहेको हुन्छ। जनताले तिरेको करको दुरुपयोग भइरहेको छ कि छैन, अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। र यहाँ चाहिँ हामीले कुनै पनि मान्छेलाई भेटाएन र मुख्यमन्त्रीज्यूसँग चाहिँ हामीले हिजोदेखि उहाँलाई चाहिँ भेट्न खोजिरहेका छौँ त्यो साइकल काण्डको विषयमा। फोन सम्पर्क गर्दा पनि सम्पर्क हुन सकेको छैन र यहाँको सम्बन्धित व्यक्तिसँग, यहाँको आधिकारिक व्यक्तिहरूसँग प्रतिक्रिया लिन खोज्दा उल्टै गाली सुन्नुपर्ने हुन्छ। अब यो मुख्यमन्त्री कार्यालयको रवैया यस्तो रहेको छ भने सानो तिनो ती सरकारी कार्यालयहरूको अवस्था कस्तो हुन्छ तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यहाँ पनि कुनै पनि कर्मचारी हामीले देखिरहेका छैनौँ। अब यो संयोग मात्र हो कि साँच्चीकै यो अवस्था नै यस्तो हुन्छ सधैँ?
अनि उहाँलाई हिजो पनि आउनुभएको थियो।
म त हिजोदेखि आइरहेको छु सर, त्यही त भने।
त्यही हो, अब उसलाई भन्नुपर्छ, सरको आदेश चाहिन्छ अरे, हाम्रो सचिवज्यूको आदेश चाहिन्छ।
सुन्नु, म आन्तरिक पर्यटन लिएर आजसम्म छु अनि आज आएको छु प्रतिवेदन भन्नु त फोटो पठाउनु पर्दैन मलाई?
भन्नुहोस्, त्यो देखाइदिनुहोस् एकपल्ट क्यामेरामा, कुन फोटो देखाइराख्नु भएको छ म्याम?
किन देखाउनु पर्यो? म फोटो पठाउनु लिएर
देखाउन मिल्दैन? के गरिराख्नु भएको थियो म्याम? तपाईँ झुटो नबोल्नु होला, तपाईँको परिचय भन्नुहोस् त।
होइन होइन, त्यही उहाँले नि मतलब फोटो हेराउनु किन यो मिडियामा यस्तो यस्तो कुराहरू उहाँले घुम्न जानुभयो भने देखाउनु भयो म्याडम।
उहाँले घुमेको फोटो यति बेला तपाईँले देखाइराख्नु भएको थियो, यो ठाउँ घुमे,
होइन, उहाँ आन्तरिक पर्यटन बनाउनुहुन्छ नि त, मलाई यस्तो बनाइदिनु त्यसको लागि।
तर फ्यामिली फोटो थिएन, फ्यामिलीसँगै आन्तरिक पर्यटन जानुहुन्छ उहाँहरू?
होइन, त्यस्तो थिएन, यो आन्तरिक पर्यटन हो नि त, उहाँले देखाउनु भयो यहाँ गराउनु
हो, फ्यामिली सहित हो?
हो जान सकिन्छ। अनि उहाँले भन्नु कि बनाउनु पर्छ, अनि यो कुन कुन राख्ने त्यस्तै थियो, अझ केही थिएन। किन अब यस्तो यस्तो कुराहरू
होइन, त्यो तपाईँले जति बोल्नु भएको छ नि त्यो सबै झुटो बोल्नुभयो है, मैले बुझिसकेँ,
होइन, झुटो छैन, एकदम सच्ची छ। तपाईँ अहिले हेर्नुहुन्छ त हेर्नु,
मैले हेरिसकेँ, मैले उहाँको प्रतिक्रिया पनि लिइसकेँ। तर यसरी नगरिदिनुहोस् म्याम, तपाईँहरू एउटा निकायको कर्मचारी हुनुहुन्छ होइन, एउटा ठाउँमा बसेको व्यक्ति हुनुहुन्छ है, यसरी नगरिदिनुहोस् है।
त्यस्तो छैन। तपाईँले नि पुरै गर्नुभयो, केही छैन, एकदम क्लियरमा उहाँको मोबाइलमा अहिले पनि हेर्नुहुन्छ त हेराइदिन्छु।
कार्यालयमा आउँदाखेरि यहाँको
हिजो जानुभयो उहाँ त हेराइदिन्छु, हेराइदिन्छु, जानु।
हो त उहाँ त हेर्न नै दिनु भएन, तपाईँ के हेराइदिनुहुन्छ? अब भयो, सक्यो म्याम, ल है, मैले केही भन्न चाहिनँ, अलिकता मजाले काम गर्नुहोस् है, काममा ध्यान दिनुहोस्।
ठिक छ, काम त म काम बेलामा काम गर्छु नि।
हस् हस् हुन्छ, thank you. जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ मुख्यमन्त्री कार्यालयका उपसचिव सर रोहित कुमार कोइरालाज्यू। सर स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी हिजोदेखि यो मुख्यमन्त्री कार्यालयमा धाइरहेका छौँ। जुन बेटी बचाउ बेटी पढाउ अभियान अन्तर्गत जुन साइकलहरू खरिद गरिएको थियो, त्यो साइकल यति बेला ती छात्रा छात्राहरूले नपाएर गोदामभित्र थन्किएको छ, गोदामभित्र कबाड बन्दै आइरहेको छ। र त्यो साइकल, त्यो गोदाम हेर्न हामीले धेरै यहाँको कर्मचारीलाई रिक्वेस्ट गरेँ कि त्यो गोदामसम्म हामीले लगिदिनुहोस्, अलिकति त्यो साइकलको भिडियो लिनु छ, फुटेज लिनु छ। त्यो हामी आज 2 दिन बितिसक्दा पनि सर त्यो शाखा जानुहोस्, फलानु शाखा जानुहोस् गर्दा गर्दै दिन त बितिसक्यो, तर हामी त्यो साइकल गोदामसम्म पुग्न सकेनौँ।
मैले पनि सुनेको साइकल चाहिँ पहिला बेटी बचाउ बेटी पढाउ अभियान अन्तर्गत मुख्यमन्त्री कार्यालयमा सञ्चालित कार्यक्रमबाट खरिद भएको भन्ने सुनेको हो। त्यसपछि त्यही खरिद प्रक्रियाको कारण नमिलेको, के के कागजातहरू नमिलेको, भ्रष्टाचार भएको के के भनेर मुद्दा पर्यो अरे। र केही कर्मचारीहरू मुद्दा धाउनुभयो, विशेष अदालतबाट केहीले हार्नुभयो, केहीले जित्नुभयो। त्यसपछि अर्को आर्थिक वर्षमा त्यो कार्यक्रम चाहिँ शिक्षा तथा संस्कृति मन्त्रालयमा हस्तान्तरण भयो अरे। र क्याबिनेटले चाहिँ डिसिजन गरेर पुरानो साइकल खरिद सम्बन्धी कागजातहरू चाहिँ शिक्षा मन्त्रालयलाई हस्तान्तरण गरेको छ अरे।
तपाईँको यहाँ सर कति दिन भयो कार्यालयमा?
म त यो भदौदेखि हो, भदौदेखि मात्रै आयो म।
भदौदेखि मात्र हुनुहुन्छ। मैले प्रशासन शाखा गएँ, त्यहाँ प्रशासन शाखामा एकजना प्रशासन शाखाको कर्मचारीले के भन्नुभयो भने यदि तपाईँले जुन व्यक्तिसँग साँचो छ त्यो व्यक्तिले यदि फोन गरेर भनिदिनुहुन्छ भने ती पत्रकारहरूलाई गोदाम देखाइदिनुहोस्, साइकल देखाइदिनुहोस् भने उहाँ देखाइदिनुहुन्छ। यो भन्नुहुन्छ तपाईँ?
त्यही त मैले त डकुमेन्ट हेरेको थिइनँ, तर मैले
सर मलाई डकुमेन्ट हेर्नु छैन, मलाई साइकल हेर्नु छ।
सुनेअनुसार साइकल खरिद सम्बन्धी सम्पूर्ण कागजात नै शिक्षा मन्त्रालयलाई हस्तान्तरण भएपछि त्यो साइकलको साँचो चाहिँ मुख्यमन्त्री कार्यालयमा रह्यो होला जस्तो मलाई लाग्दैन, किनभने कागजात सहित गएपछि
होइन, यस्तो छ नि त, मुख्यमन्त्री कार्यालय भनेको यहाँ अन्य मन्त्रालय भन्दा त अलिकति पावरफुल छ नि त।
होइन, कागजात सहित त्यो त मुख्यमन्त्री कार्यालयले डिसिजन भन्दा पनि त्यो क्याबिनेटको डिसिजनले गएको भन्ने सुनेको।
नेतृत्व गर्ने भनेको मन्त्र क्याबिनेटले के डिसिजन गरेको छ कि पत्रकार आएपछि त्यो साइकल देखाउन नमिल्ने, त्यो गोदाम देखाउन नमिल्ने?
त्यो त अब शिक्षा मन्त्रालयलाई हस्तान्तरण गरेपछि साइकल पनि सायद हस्तान्तरण भयो होला भन्ने लाग्छ मलाई, मैले डकुमेन्ट हेरेँ।
तपाईँ एउटा मुख्यमन्त्री कार्यालयको उपसचिवको हैसियतले हामी पत्रकारहरूलाई त्यो साइकल देखाइदिनुहोस् है, त्यो गोदाम देखाइदिनुहोस्। आग्रह गर्न चाहेँ सर, 3 करोड नेपाली जनताको तर्फबाट
त्यो मुख्यमन्त्री कार्यालयको अधिकारभित्र पर्छ जस्तो लाग्दैन अहिले।
हो। त्यसै भए देखाउन मिल्दैन?
मिल्दैन, मिल्दैन। अब डकुमेन्टले के बोलेको छ त डकुमेन्ट हेरेको छैन होइन, डकुमेन्ट नहेरी त मैले बोल्न सकेन होइन।
मलाई डकुमेन्ट चाहिएन सर, म पटक पटक भन्दैछु।
त्यो साइकल चाहिँ मुख्यमन्त्री कार्यालयमा रहने, डकुमेन्ट चाहिँ शिक्षा मन्त्रालयमा जाने भन्ने त पक्कै निर्णय भएन होला। सम्पूर्ण प्रक्रिया शिक्षा मन्त्रालयलाई हस्तान्तरण भइसक्यो हो भने मुख्यमन्त्री कार्यालयले साइकल देखाउन सक्दैन।
यो मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। हामीले यहाँ विभिन्न कर्मचारी विभिन्न शाखाहरूमा पुगे कि ती साइकल अलिकता हामीले देखाइदिनुहोस्, ती गोदामसम्म हामीलाई पुर्याइदिनुहोस्। तर अधिकांश कर्मचारीहरूले के भन्नुभयो भने अब फलानो ठाउँ जानुहोस्, चिलानो ठाउँ जानुहोस्, म चाहिँ तल्लो दर्जाको कर्मचारी, माथिल्लो दर्जाको कर्मचारी समक्ष जानुहोस्। हामी माथिल्लो दर्जाको कर्मचारी समक्ष पनि गए, तर उहाँहरूले सिधा भन्नुभयो अब यो चाहिँ शिक्षा मन्त्रालयलाई हस्तान्तरण गरिसकेको छ, अब यसमा चाहिँ मुख्यमन्त्री कार्यालयको कुनै पनि हस्तक्षेप गर्न मिल्दैन, हामीले देखाउन मिल्दैन भनेर हामीलाई जवाब फर्काउनु भएको छ। र अब हामी चाहिँ शिक्षा मन्त्रालय जानेछौँ र जबसम्म यो साँच्चीकै हामीले पाउनुपर्ने जवाब हामी पाउँदिनँ, जनताले गर्न चाहेको प्रश्नको जवाब जनताहरूले पाउँदैन, तबसम्म हामी यसरी नै जति शाखाहरू घुम्नुपर्छ, जति मन्त्रालय घुम्नुपर्छ, ती साइकल काण्डको वास्तविकता बाहिर ल्याउन हामी त्यति मन्त्रालयहरू घुम्छौँ, हामी त्यति शाखा घुम्छौँ, हामीलाई केही फरक पर्दैन। तर यसरी म देखाउन चाहन्छु, यो मुख्यमन्त्री कार्यालयको रवैया जुन देख्नुहुन्छ नि, यहाँ कर्मचारीहरू काम गर्नुभन्दा बढी टिकटक र फ्यामिली फोटोमा व्यस्त हुन्छ। यो यस्तो रवैया रहेको छ मुख्यमन्त्री कार्यालयको। हुन त हामीले विभिन्न सरकारी कार्यालयहरूमा गएर ती सरकारी कार्यालयहरूको अवस्था व्यवस्था व्यथितिहरू यहाँहरूको माझ देखाए, तर आज हामी यो मुख्यमन्त्री कार्यालयको व्यथिति र अवस्था यहाँहरूलाई देखाइरहेका छौँ। कसरी यहाँ चाहिँ कर्मचारीहरू टिकटक फेसबुकमा व्यस्त हुन्छ, फ्यामिली फोटोमा व्यस्त हुन्छ। म पत्रकार आदित्य अझै बोल्दैछु। म यति बेला तपाईँको कार्यकक्षमा थिएँ सर।
म छैन सर, एकछिन अघि त थिएँ कार्यक्रममा थिएँ।
कहाँ? ए कस्तो कार्यक्रम सर?
यो हाम्रो अफिस सम्बन्धी कार्यक्रम।
अनि मैले एउटा कुरा अझै सोध्न चाहेको तपाईँलाई, के भन्छ त्यो मुख्यमन्त्री कार्यालयबाट ती साइकल शिक्षा मन्त्रालयलाई हस्तान्तरण गरिएको हो कि होइन?
मुख्यमन्त्री कार्यालयबाट तत्कालीन सामाजिक विकास मन्त्रालयले हस्तान्तरण,
शिक्षा मन्त्रालयलाई गरिएको छैन?
अनि सामाजिक विकास मन्त्रालयले शिक्षा विकास निर्देशनालयले गर्यो।
अनि अब मलाई के गरिदिनु सहयोग भने तपाईँ आफ्नो कुनै कर्मचारीलाई भनेर हामीलाई त्यो साइकलको गोदाम देखाइदिनुहोस्, ती साइकलहरू हामीलाई देख्नु छ सर, हेर्नु छ।
हामीसँग त्यसको केही पनि छैन सर।
अनि कोसँग छ सर?
शिक्षा विकास निर्देशनालयमा सम्पर्क गर्नु अथवा मुख्यमन्त्री कार्यालयमै गर्नु। गोदामको हामीसँग केही पनि छैन।
ल ल, thank you sir है।
हुन्छ।
र साँच्चीकै भन्नुपर्दाखेरि यो जुन मुख्यमन्त्री कार्यालयको यो जुन शिक्षा मन्त्रालयको जुन रवैया रहेको छ नि, साँच्चीकै हेर्दाखेरि टाउको दुख्न थाल्यो। चाहिँ उपसचिव उज्जवल पोखरेल उहाँ पनि बाहिर हुनुहुन्छ। दर्शकबिन, हामीले हिजै शिक्षा मन्त्री रानी तिवारीज्यूलाई फोन गरेका थिए। शिक्षाको विषयमा केही प्रश्नहरू थियो, विभिन्न प्रश्नहरू थियो, जनताले गर्न चाहेको प्रश्नहरू थियो। मैले हिजैदेखि समय लिएँ, हिजो पनि आएका थियौँ हामी यहाँ। देख्न सक्नुहुन्छ, मैले म्यासेज पनि उहाँलाई गरेँ, पटक पटक समय दिनुहुन्छ तर अन्तर्वार्ताको लागि चाहिँ तपाईँ आउनुहुन्न। र उहाँले त्यसपछि के लेख्नु भएको छ भने सरी मलाई सन्चो भएन, म जलेश्वरमा छु। त्यसपछि मैले त्यहाँ लेखेको छु लोकेसन भन्नुहोस्, म त्यहीँ आउँदैछु। पटक पटक शिक्षा मन्त्री रानी तिवारीज्यूलाई फोन गर्दा फोन उठिरहेको छैन। अब मजाले तपाईँहरू मूल्याङ्कन गरेर बुझ्न सक्नुहुन्छ कि फोन किन उठिरहेको छैन, उहाँ अन्तर्वार्ता दिन किन मानिराख्नु भएको छैन। किनभने म आएको छु नि त इन्टरभ्यू लिन, शिक्षाको विषयमा प्रश्न गर्न, त्यही भएर होला कि उहाँ चाहिँ आज 2 दिनदेखि गायब हुनुहुन्छ। र जसरी ती साइकल काण्डको विषयमा हामी चाहिँ खोज तलास गरिरहेका थियौँ, यो कार्यालयबाट त्यो कार्यालय पठाइरहेको छ, त्यो मन्त्रालयबाट त्यो मन्त्रालय पठाइरहेको छ, त्यो शाखाबाट त्यो शाखा पठाइरहेको छ। म मुख्यमन्त्री कृष्ण प्रसाद यादवजीलाई अनुरोध गर्न चाहन्छु, नैतिकताको आधारमा मुख्यमन्त्रीज्यू राजीनामा ठोकिहाल्नुहोस् तपाईँ। हामी मुख्यमन्त्री कार्यालयको पनि रवैया यहाँ देखाइसकेका छौँ, यो शिक्षा मन्त्रालयको हामी देखायौँ। जवाफ दिने कुनै पनि आधिकारिक निकायको व्यक्ति अथवा कुनै पनि आधिकारिक व्यक्ति यहाँ छैन र प्रश्नबाट सबै व्यक्तिहरू पन्सिरहेको छ। कोही पनि ती प्रश्नहरूको जवाफ दिन चाहिरहेको छैन। मुख्यमन्त्री कार्यालय, फलानु मन्त्रालय, चिलानो मन्त्रालय कुदिरहेका छौँ, तर ती साइकल अहिलेसम्म हामीले हेर्न पाएन। कसैले पनि ती साइकलको विषयमा हामीले भन्न चाहिरहेको छैन। बेटी बचाउ बेटी पढाउको नाममा कार्यक्रम ल्याउने, कमिसन खाने अनि त्यो साइकलहरू गोदाममा राखेर कबाड बनाइदिने, यस्तो पनि कार्यक्रम हुन्छ? हुन्छ। त्यो कमिसन र पिसीको लागि हुन्छ, ती विद्यार्थी भाइ बहिनीहरूको भविष्यको लागि थिएन, ती विद्यार्थी ती छात्र छात्राहरूको लागि थिएन। बेटी बचाउ बेटी पढाउ नाम एकदम राम्रो, तर काम हेर्नुहोस् न, करोडौँको भ्रष्टाचार भएको छ, हजारौँको सङ्ख्यामा साइकल कबार बनेको छ, तर यो विषयमा बोल्ने कसैले पनि आँट छैन, कसैले पनि हिम्मत छैन र कोही बोल्न चाहिरहेको छैन। र यो रिपोर्टिङ र यो अन्तर्वार्ता, यो समाचार हामी यही समाप्त गर्दैछौँ। अब जनताले मूल्याङ्कन गर्नुपर्नेछ कि साँच्चीकै हामीले कस्तो मन्त्रीहरू पाएका छौँ त, कस्तो मुख्यमन्त्री पाएका छौँ त। शिक्षा मन्त्री रानी तिवारीज्यू, तपाईँ नैतिकताको आधारमा राजीनामा ठोकिहाल्नु होला र मुख्यमन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, नैतिकताको आधारमा राजीनामा दिइहाल्नुहोस्। तरिका भएन। यसरी चाहिँ हामीले कल्पना पनि गरेका थिएनौँ कि यसरी मुख्यमन्त्री कार्यालय अथवा यो मधेश प्रदेशको मन्त्रालयहरू आउँदा यतिको यस्तो अवस्था हामीलाई देख्नुपर्ने हुन्छ, यो दृश्यहरू हामीलाई देख्नुपर्ने हुन्छ।